नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनावी परिणाम र युवा नेतृत्वको मन्त्री परिषदले मात्रै मुलुकको वर्षौंदेखिको सपना पूरा नरहने भन्दै त्यसका लागि सरकारले परिणाममुखी काम गर्नुपर्ने बताउनु भएको छ। नेपाल पर्यटन बोर्डमा आयोजित कार्यक्रममा बोल्दै सभापति लामिछानेले यस्तो बताउनु भएको हो। उहाँले सरकार गठन भएको 4 महिना बित्दा समेत सडकको आवाज कम नहुँदा सरकारलाई परिणाम दिनुपर्ने चुनौती थपिएको समेत बताउनुभयो। यद्यपि समाजमा धैर्यताको कमी हुँदै गएका कारण तत्काल परिणाम खोज्ने प्रवृत्तिले छिटै निराश हुने अवस्था सृजना गरेको उहाँको भनाइरहेको छ।
नेतृत्वमा युवाहरू हुनुहुन्छ, युवा गतिविधि बढेका छन्, तर आवाज त्यति धेरै घटेको हामी सुन्दैनौँ। कारण एउटै छ, कारण यो हो कि हामीले यसलाई परिणाममा बदल्ने चुनौती हामीसँग छ। चुनावको नतिजाले मात्रै, पार्लियामेन्टको सङ्ख्याले मात्रै र क्याबिनेटको युवा नेतृत्वले मात्र हामीले वर्षौँदेखि देखेको सपना पुरा हुँदैन। त्यसका लागि हामीले काम गर्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ सत्य हो, समाजका रूपमा हामी मात्र होइन, संसारभरि अहिले अलिकति धैर्यको कमी, यो जेनेरेसन सायद हामी सामाजिक रूपमा यसै गरी हुर्किएका छौँ कि मलाई थाहा छैन, तर हामीमा धैर्यको कमी चाहिँ देखिएको छ। हामी काहीँ न काहीँ धैर्य गुमाइ नै रहेका छौँ। हामीलाई लामो कुराहरू पढ्ने, लामा कुराहरू सुन्ने, अलिकति समय लिएर व्याख्या गरिएका कुराहरूमा अलिकति चासो दिने त्यो स्वभाव घट्दै गएको कारणले गर्दाखेरि पनि हामीलाई परिणाम अत्यन्त छिटो चाहिएको छ। छिटो परिणाम खोज्दा छिटै निराश भइने समाजमा पो हामी छौँ कि भन्ने मलाई लाग्छ। किनभने हामी 4 महिनादेखि सरकारको नेतृत्व गरिरहेका छौँ, तर आवाजहरू उस्तै देखिन्छन्। म माइती घरमा अझै पनि भिडभाड देखिरहेको छु। आशा मरेर हो कि बानी परेर हो, मैले छुट्याउन सकेको छैन।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बजारमा देखिएको खाना पकाउने ग्यासको अभावलाई तत्काल सम्बोधन गरी आपूर्ति व्यवस्था सहज बनाउन सरकारलाई निर्देशन दिनुभएको छ। राष्ट्रिय सभा बैठकमा अध्यक्ष दाहालले ग्यासको सहज आपूर्ति तथा बिक्री वितरणका लागि आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। बैठकको शून्य तथा विशेष समयमा सदस्यहरूले बजारमा ग्यासको अभाव हुँदा सर्वसाधारणले शास्ति भोग्नु परेको विषय उठाउनु भएको थियो।
मान्य सदस्यहरूले शून्य समय विशेष समयमा बजारमा ग्यासको अभावका कारण जनताले भोग्नु परेको समस्या उठाइरहनु भएको छ। साथै जनस्तरबाट पनि व्यापक गुनासो सुनिन आएकोले सहज रूपमा ग्यासको आपूर्ति तथा बिक्री वितरण गर्न गराउनका लागि आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराउँदछु।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरीको खरिद प्रक्रियामा कुनै पनि किसिमको आर्थिक अनियमितता वा भ्रष्टाचार नभएको स्पष्ट पार्नु भएको छ। संघीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले खरिद प्रक्रियामा राज्य कोषको कुनै पनि रकम खर्च नभएकाले भ्रष्टाचारको वस्तुगत आधार नै विद्यमान नरहेको दावी गर्नुभएको हो। महानिरीक्षक कार्कीले सार्वजनिक खरिद ऐन र बोलपत्र कागजातमा उल्लेखित शर्त बमोजिम नै खरिद प्रक्रिया रद्द गरिएको जानकारी दिनुभयो।
मुद्दा अहिले विचाराधीन रहेको छ। यो मुद्दा अदालतकै विचाराधीनको विषय हो। तसर्थ सार्वजनिक निकायबाट तयार गरिएको बोलपत्र कागजातमा तोकिएको शर्त र सार्वजनिक खरिद ऐनमा भएको व्यवस्था बमोजिम खरिद प्रक्रिया रद्द गरिएको, खरिद प्रक्रियाले कुनै पनि कार्य अगाडि नबढेको, बोलपत्रमा फर्महरूसँग कुनै पनि सम्झौता नभएको र राज्य कोषबाट कुनै पनि खर्च नभएको, खर्च गरिएको छैन र उजुरीमा उल्लेख बमोजिम कुनै पनि आर्थिक अनियमितता वा भ्रष्टाचार नभएको र हुन सक्ने अवस्था पनि नभएको, किनकि यसमा कुनै कामै भएको छैन। साथै खरिदसँग सम्बन्धित विषयमा चित्त नबुझेको अवस्थामा सार्वजनिक खरिद पुनरावलोकन समिति समक्ष वा अदालतमा उजुर दिई न्याय निरूपणमा हुने व्यवस्था हुँदाहुँदै पनि सोही व्यवस्थालाई अवलम्बन नगरी खरिद प्रक्रियालाई असफल बनाउने गलत मनसायबाट प्रेरित असम्बन्धित व्यक्तिहरूले समेत, यसमा थुप्रै असम्बन्धित मैले भने, बेनामी उजुरीहरू यो सबै खरिदमा पर्छन्। मैले एउटा यो निवेदन यही मौकामा गरौँ, हाम्रा मुलुकको कर्ममा शहादत प्राप्त गरेका अमर प्रहरीहरूको नाममा अमर प्रहरीहरू को हितार्थ एउटा भृकुटी मण्डपमा भएको हाम्रो प्रहरी यो ब्लू पेभिलियन भन्ने छ, ब्लू पेभिलियनमा अमर प्रहरीहरूले नै उत्पादन गरेका सामानहरू उनकै स्टल राखेर उनैद्वारा सञ्चालन हुने काम गर्न पाए हुन्थ्यो भनेर असल मनसायले सार्वजनिक ठाउँमा मन्तव्य दिएको विषयलाई पनि बाहिरतिर फेरि यस्तै बेनामी उजुरी बनाइएको छ। न त त्यहाँ कुनै संरचना बनाइएको छ, न कसैसित कुराकानी गरिएको छ, न कुनै सरसल्लाह भएको छ। केही नभए विषयमा पनि बेनामी उजुरीहरूको लहरको यो अहिले गृह मन्त्रालय, तालुक गृह मन्त्रालयमा पनि छ, त्यस्तै अन्य विभिन्न निकायहरूमा पनि छ।
नेकपा एमालेका सांसद डाक्टर पुष्पराज कँडेलले प्रदेश र स्थानीय तहको सशर्त अनुदान बढाएर समानीकरण अनुदान घटाउनु गलत भएको बताउनु भएको छ। अर्थ समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले मापदण्डमा आधारित भएर भन्दा संघीय सरकारको स्वविवेकीय आधारमा स्रोत विवरण गर्ने प्रवृत्ति बढेको आरोप लगाउनुभयो। उहाँले प्राकृतिक स्रोत तथा वित्त आयोगको वित्तीय पक्षको भूमिका सशक्त रहे पनि प्राकृतिक स्रोत सम्बन्धी भूमिका कमजोर रहेको बताउनुभयो। आयोगले प्रदेश र स्थानीय तहलाई स्रोत व्यवस्थापन तथा वित्तीय सहयोगका विषयमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे पनि प्राकृतिक स्रोतको विकास र उपयोग सम्बन्धी जिम्मेवारी अपेक्षाकृत प्रभावकारी गर्न नसकेको उहाँको भनाइरहेको छ।
प्राकृतिक स्रोत तथा वित्त आयोगले नै त्यसलाई ती विषयहरूलाई पनि समावेश गरेर जनसङ्ख्या, अब साधन स्रोतको स्थिति कस्तो छ र त्यस्तै गरी भूगोल आदिलाई समावेश गरेर यो ग्रान्टको फर्मुला बनाइदिएको कारणले गर्दा कर्णाली, सुदूरपश्चिम जस्ता प्रदेशहरूले पनि अहिले राम्रै इक्वलाइजेसन ग्रान्ट पाउँछन्। नत्र भने त्यो चाहिँ अब सहरी क्षेत्र बढी केन्द्रित भएर साधन स्रोत जाने हुन्थ्यो, किनभने जनसङ्ख्याको आधारमा हुँदाखेरि चाहिँ त्यो अनुसार जान्थ्यो। अब यो समपूरक र विशेष अनुदान चाहिँ राष्ट्रिय योजना आयोगलाई नै पहिलेदेखि दिएको छ। राष्ट्रिय योजना आयोगले एउटा सूत्र बनाएको छ, त्यसमा कुनै चाहिँ त्यो डिस्क्रेसनरी पावर भन्दा पनि विज्ञापन गर्छ, तल पालिका र प्रदेशहरूले दरखास्त हाल्छन्, पैसा कति दिने भने अर्थ मन्त्रालयले छुट्याउँछ, तलकाले दरखास्त हाल्छन् र त्यो दरखास्त हालेको दरखास्तको आधारमा राष्ट्रिय योजना आयोगको भूमिका भनेको चाहिँ जसले दरखास्त हालेको छ त्यहाँ आएका जति चाहिँ निवेदन छन् त्यो निवेदनभित्र रहेर निर्णय गरेर पठाउने हो। अरू राष्ट्रिय योजना आयोगको त्यसमा त्यही धेरै भूमिका रहँदैन। सशर्त अनुदानको कुरा चाहिँ अब अघि पनि देखिसक्यो, हामीले यहाँ सिन देखिसक्यौँ। यो चाहिँ हामीले गर्नुपर्ने कुरो चाहिँ यहाँनिर छ, यो जुन चाहिँ हामी गर्न सक्दैनौँ। सशर्त अनुदान बढ्दै गइरहेको स्थिति छ, समानीकरण अनुदान घट्दै गइरहेको स्थिति छ भन्ने कुरो त यहाँ देखिसक्यो। अब क्राइटेरियामा आधारित भन्दा पनि हामी आफ्नो चाहिँ डिस्क्रिसनरी पावरका आधारमा रकमहरू बाँड्न चाहन्छौँ। अब हाम्रो बजेट चाहिँ समग्रमा बिग्रिनको कारण पनि मूलत त्यही नै हो भन्ने मेरो यो चाहिँ बुझाइ छ। यो रिसर्चका कामहरूमा अघि हामीले देखेछौँ 10-12 लाख कति कति पैसा आउँछ रिसर्चको लागि भने के रिसर्च हुन्छ त्यसमा। अब त्यो प्राकृतिक स्रोततर्फ रिसर्च गर्ने भूमिका चाहिँ यो प्राकृतिक स्रोत तथा वित्त आयोगलाई दिनुपर्ने हो, अलि धेरै रिसोर्स दिएर।
नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरेले पार्टीभित्रको एक पक्षले पूर्व सभापति शेरबहादुर देउवाको नाम र व्यक्तित्वलाई दुरुपयोग गरी पार्टीलाई कमजोर बनाउने खेल खेलिरहेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको जारी बैठकमा बोल्दै महामन्त्री घिमिरेले देउवाको लामो राजनीतिक योगदानको सम्मान गर्नुपर्नेमा जोड दिँदै अर्को पक्षले उहाँको नाममा आफ्नो राजनीतिक अस्तित्व स्थापित गर्न खोज्नु गलत भएको बताउनु भएको हो।
महाधिवेशन पनि गर्न नसक्ने, पार्टी चलाउन पनि नसक्ने, जिम्मेवारी लिएर जिम्मेवारी पुरा गर्न पनि नसक्ने, हुँदाहुँदा अहिले एक्लै भेला पनि गर्न नसक्ने त्यो अवस्थामा उहाँहरू पुग्नु भएको छ। त्यसैले कहिलेकाहीँ उहाँहरूको अवस्था हेर्दा टिट पनि लाग्छ। कार्यक्रम गर्ने हो भने आफ्नो दममा गर्नुहोस् न, शेरबहादुर दाईको ब्यानर नराखी कार्यक्रम नहुने, 26 गते आउनुहुन्छ भन्ने, 28 गते आउनुहुन्छ भन्ने, उप प्रधानमन्त्री भएका, महामन्त्री भएका, उपसभापति भएका, देश चलाएका, 35 वर्ष रचगच गरेका, सम्पूर्ण पार्टीको ठेक्का लिएका, पार्टीलाई मुठीमा कैद गरेका व्यक्तिहरू आज फेरि पनि चाहिँ नि अन्तिममा शेरबहादुर दाईकै चाहिँ शरणमा पर्नु परेको छ। त्यसैले उहाँहरूको त कमजोरी हो, उहाँहरू त एक प्रकारले प्यारासाइटै हो, शेरबहादुर दाई बाहेक उभिन नसक्ने। तर शेरबहादुर दाईलाई म आग्रह गर्न चाहन्छु, तपाईँलाई मोहरा बनाएर, तपाईँको कानमा बन्दुक राखेर, तपाईँलाई दुरुपयोग गरेर, तपाईँको चरम दुरुपयोग गरेर नेपाली कङ्ग्रेस पार्टीलाई भत्ताभुङ्ग पार्न नेपाली कङ्ग्रेस पार्टीलाई कमजोर पार्न जुन प्रयत्न भइराखेको छ, यसबाट म सतर्क हुनका लागि म विनम्रतापूर्वक एक केन्द्रीय कार्य समितिको बैठकमा म आग्रह गर्न चाहन्छु।
महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्री सीता वादीले बाल सुधार गृहमा रहेका बालबालिकाले अधिकार संरक्षण र पुनर्स्थापनाको विषय सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बाल सुधार गृहमा रहेकाहरूको मुद्दा समयमै किनारा नलाग्नु, सम्बन्धित निकायबीच प्रभावकारी समन्वयको कमी तथा बालबालिकाको पारिवारिक सम्बन्ध सुदृढीकरण र सामाजिक पुनर्स्थापनाका लागि पर्याप्त व्यवस्था नहुनुले समस्या भएको उल्लेख गर्दै त्यसमा सुधारको कार्य भइरहेको बताउनुभयो।
बाल सुधार गृहमा पर्याप्त पूर्वाधार र आवास, स्वच्छ खानेपानी, विद्यालय तथा शिक्षक, पुस्तकालय तथा अध्ययन सामग्री, खेलकुद तथा मनोरञ्जन साधन, स्वास्थ्य तथा मानसिक स्वास्थ्य सेवा, मनोसामाजिक परामर्श, लागु पदार्थ दुर्व्यसन उपचार, सिप विकास तथा रोजगारमूलक तालिमको अभाव लगायत चुनौतीहरू रहेका छन्। र यसै गरी मुद्दाको समयमै किनारा नलाग्नु र सम्बन्धित निकायहरूबीच प्रभावकारी समन्वयनको कमी हुनु तथा बालबालिकाको परिवारमा पारिवारिक सम्बन्ध सुदृढीकरण र सामाजिक पुनर्स्थापनाको पर्याप्त व्यवस्था नहुनु पनि तत्काल सुधार गर्नुपर्ने महत्त्वपूर्ण क्षेत्रहरू हुन्। र बाल न्याय प्रणालीलाई थप सुदृढ र सुधारमुखी तथा पुनर्स्थापनामुखी बनाउन बालबालिका सम्बन्धी ऐन 2075 को संशोधन प्रक्रिया अगाडि बढिएको छ र प्रस्तावित संशोधनमाथि दिशान्तरण प्रक्रियालाई थप फराकिलो बनाउन सजाय सम्बन्धी व्यवस्थाको पुनरावलोकन गरी अधिकतम सजाय 7 वर्षसम्म कायम गर्ने र सुधार अवधि घटाउन वा छुट दिन सकिने तथा प्यारोलमा राख्न सकिने व्यवस्था समावेश गरिएको छ। र बालबालिकाको आपराधिक उत्तरदायित्व न्यूनतम उमेर 10 वर्षबाट 12 वर्ष कायम गर्ने समेत रहेको छ। र सरकारले बाल सुधार गृहको संरचनागत र व्यवस्थापकीय सुधारका लागि विभिन्न प्रयासहरू अगाडि बढाएको छ र भक्तपुरमा पहिलो बाल अदालत स्थापना भई र सञ्चालनमा आएको छ र तनहुँको ढकालटार मापदण्ड अनुसार बाल सुधार गृह भवन निर्माण भइरहेको छ र कर्णाली प्रदेशमा बाल सुधार गृह निर्माण सुरु गर्न बजेट व्यवस्था गरिएको छ। र त्यसै गरी 18 वर्षभन्दा माथिका बालबालिकाको अलग व्यवस्थापनका लागि नौबस्ता र नुवाकोटमा बाल सुधार गृह सञ्चालनमा ल्याइएको छ।
नेकपा एमालेका सांसद गणेश सिंह ठगुन्नाले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका लागि आवश्यक बन्दोबस्तीका सामान खरिदमा देखिएको चरम ढिलाइ र प्रक्रियागत अन्यलप्रति आपत्ति जनाउनु भएको छ। आयोजित सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसद ठगुन्नाले सुरक्षा निकायका जवानहरूले समयमै पोसाक र जुत्ता नपाउनु दुर्भाग्यपूर्ण भएको बताउनु भएको हो। सांसद ठगुन्नाले खरिद प्रक्रियामा हुने कानुनी र प्राविधिक उल्झनका कारण तल्लो तहका सुरक्षाकर्मी मर्कामा परेको उल्लेख गर्नुभयो।
निर्वाचन प्रहरी छन्, उनीहरूले पाएको सामग्रीको कुरा छ, क्वालिटी हेर्न सकिन्छ। यसमा चाहिँ कि तलमाथि भएको छ भने यो कारवाहीको विषय बनाउनुपर्छ, यसमा छानबिन गर्नुपर्छ, छानबिन गर्नु आवश्यक पनि छ। दोस्रो कुरा, जुन नेपाल प्रहरी र सशस्त्र प्रहरीको बन्दोबस्तीका सामानहरू, लत्ता कपडा सामानहरू एउटा उजुरी पनि आएको छ र अर्को उजुरीभन्दा पनि ठुलो कुरा, म त उजुरीमा केही बोलौँ भन्ने मलाई लागेको थियो, तर अब त्योभन्दा मैले अर्को बोल्नुपर्ने कुरा त के हो भने हामी कुन प्रकारको सिस्टममा गइरहेछौँ हेर्नुहोस् त। 2082 4-5 मा टेन्डर खुलेको छ, आज 83 को 4/27 गते भइसकेको छ। हामी मुद्दामै अल्झिरहेका छौँ, अझै पनि तल फिल्डमा खटिने जवानहरूले सामान पाएको छैन। भनेपछि यो यस किसिमको प्रक्रियाले एउटा चाहिँ सामान्य जवानले लाउनु पर्ने कपडाहरू, जुत्ताहरू, बन्दोबस्तीका सामानहरूमा पनि यत्रो वर्षौँ लाग्छ, यसको निराकरण हुँदैन भने अरू ठाउँमा पनि हाम्रो हालत के होला? यस कारणले यस बिचमा यो जुन खरिदको बिचमा जुन प्रश्न उठेका छन्, केही केही कुराहरू पूर्ववक्ता मान्यजीले पनि भन्यो, जस्तै जुत्ताकै सवालमा कुनै फिक्स एउटा चाहिँ बिओक्यूमा कुनै फिक्स स्पेसिफिकेसन राखेर कुनै निश्चित उसलाई दिने किसिमको बनाएको छ भने त्यो अझै पनि अध्ययनको विषय हुनसक्छ, अध्ययन गर्नुपर्छ। त्यस किसिमको अवस्था हो भने त्यसलाई हामीले कारवाहीको दायरामा पनि ल्याउनुपर्छ, त्यो यो अध्ययनकै सन्दर्भमा छ। तर यत्रो लामो समयसम्म त्यो पनि सुरक्षा निकायमा वर्षौँ वर्षसम्म चाहिँ यो उनीहरूले सामानै नपाउने अवस्था चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण अवस्था छ। यसलाई कुन विधिबाट, कुन कानुनी विधिबाट, कुन विधिबाट सरकारले, राज्यले, हामीले समितिले कसरी यसलाई फुकाउन सकिन्छ यस विषयमा चाहिँ हामीले गम्भीरतापूर्वक लाग्नुपर्छ। सार्वजनिक लेखा समितिले यो कुरालाई चाहिँ गम्भीरतापूर्वक ग्रहण गरेर आएका उजुरीहरूलाई निष्पक्षतापूर्वक ढङ्गले छानबिन गर्नुपर्छ र तत्तत् निकायहरूमा जुन किसिमको चाहिँ प्रश्न उठेको छ ती निकायहरूबाट प्राप्त उनीहरूको जवाफलाई पनि हामीले चाहिँ गम्भीरतापूर्वक ग्रहण गरेर यसलाई छिटोभन्दा छिटो एउटा अन्यल त किनभने कतिपय बेला निर्दोष मान्छे पनि आरोपित भइरहन्छ, त्यसले पनि उनको प्रतिष्ठामा हानि पुग्छ। त्यो हामीले छिटोभन्दा छिटो अब प्रश्न उठेपछि यस्तै गिजोल्नुभन्दा यसलाई एउटा समिति बनाएर यसको क्लियरिफिकेसन गर्नुपर्छ। गलत भएको छ भने कारवाहीको सिफारिस गर्ने, होइन त्यस्तै खालि आरोपित मात्रै लागेको हो भने पनि त्यसलाई एउटा क्लियर गरिदिएर यसलाई चाहिँ निकास दिनुपर्छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले ग्यास वितरणमा अनियमितता भएको लागेमा छानबिन गर्न संसदीय समितिलाई आग्रह गर्नुभएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले अनियमितता भएको लागेमा छानबिन गर्न आग्रह गर्नुभएको हो। बैठकमा सहभागी सांसद तथा उपभोक्ताका प्रतिनिधिहरूले 5 तारे लगायतका होटेललाई ग्यास दिएर उपभोक्तालाई नदिएको आरोप लगाएका थिए। जवाफमा मन्त्री कुमारीले 5 तारे सहितका होटेलमा ग्यासको प्रयोग तथा वितरणबारे संयुक्त अनुगमन गरी वास्तविक अवस्था सार्वजनिक गर्न आग्रह गर्नुभएको हो।
त्यही भएर म सभापतिज्यूलाई, मान्यज्यूहरूलाई र उपभोक्ता मञ्चका साथीहरूलाई के भन्छु, सबैजना मिलेर तिनजनैको एउटा ग्रुप बनाएर जति पनि हाम्रो 5 स्टार होटलहरू र अरू होटलहरू पनि छन् त्यसमा गएर एक एकको अनुगमन गर्नुहोस् र त्यहाँबाट कति के पाइएको हो भने लिखितमा प्लिज यति मन्त्रालयलाई सहयोग गर्नुहोस्, कहाँ कहाँ के भएको हो त्यो चाहिँ आजैदेखि काम सुरु गरौँ र जाउँ। किनभने यो कुरा मैले यदि रिपोर्ट दिएँ भने यो सही छैन भनेर भन्नुहुन्छ, उहाँलाई भन्यो भने यहाँ उपभोक्ता मञ्चको साथीहरूले भन्नुहुन्छ यो होइन। तर तिनजनै मिलेर जानुभयो भने यो प्रतिनिधि सभामा यो कुराहरू पनि उठिरहेछ, यो सत्य तथ्य चाहिँ अगाडि ल्याइदिनुहोस्, मेरो विनम्र अनुरोध छ। र अर्को कुरा चाहिँ उहाँहरूले भन्नुभएको छ कि अब किन चाहिँ सबै एरिया एरियामा नदिकन, सबै डिलरहरूलाई नदिकन के अरे टेकुबाट बाँडिरह, 5 ठाउँबाट जसरी हामी बाँडिरहेको छौँ, किन बाँडिराख्नु भएको छ, त्यही पुर्याइदिनु भएको भए डिलरमा त भइहाल्थ्यो नि भनेर। त्यसको लागि हामी त्यहाँ लगेको होइन। डिलरमा आफ्नो हिसाबले उद्योगीहरूले पुर्याइराख्नु भएको छ। तर त्यो जसको एउटा सिलिन्डर छ, दुईवटा सिलिन्डर छ, स्टुडेन्ट छ, सुत्केरी महिला छ, जसको छैन त्यति ऊ पहुँच, उहाँहरूको लागि म तुरुन्तै कहाँ एउटा गाडी लिएर हिँड्यो भने कति 10 ठाउँमा पुगौला एउटा सिलिन्डर लिएर। तर सबैको जानकारीमा यो 5 ठाउँबाट पाइरहेछ। कसैको यहाँ नजिक होला, कसैको यहाँ नजिक होला, कसैको यहाँ नजिक होला, सबैजना त्यहाँ गएर एउटा एउटा त लिन सक्नुहुन्छ नि।
नेपाली कांग्रेसका सांसद खड्गबहादुर बुढाले नेपालको राजनीतिक संघीयता तल्लो तहसम्म पुगे पनि वित्तीय संघीयता अझै प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। अर्थ समितिको बैठकमा उहाँले वित्तीय संघीयता अझै स्थानीय तहसम्म पुग्न नसकेको बताउनु भएको हो। उहाँले संघीय सरकारले ठूलो हिस्सा स्रोत आफैसँग राखेर प्रदेश र स्थानीय तहको वित्तीय अधिकारलाई कमजोर बनाएको आरोप लगाउनुभयो।
वास्तवमा नेपालमा राजनीतिक अधिकारका दृष्टिले सङ्घीयता तलसम्म पुगेको छ र यो वित्तीय सङ्घीयता आजका दिनमा पनि नपुगेको अनुभूति मैले गरेको छु। किनभने 70% सङ्घले स्रोत साधन राखेर 15-15 प्रदेश र स्थानीय तहले तल पठाउनु भनेको यो वित्तीय सङ्घीयता अहिले पनि स्थानीय र प्रदेशमा पुगेको छैन भन्ने कुरा म राख्न चाहन्छु। म धेरै भूमिका बाँध्दिनँ र खास गरी मेरो जिज्ञासा यहाँ चाहिँ आयोगका कार्यवाहक अध्यक्षज्यू, सचिवज्यू हुनुहुन्छ कि वास्तवमा यो चाहिँ आयोगका सिफारिसहरू सङ्घीय सरकारका लागि बाध्यकारी छन् कि यी सुझावात्मक मात्रै हुन्, म एउटा जिज्ञासा राख्न चाहन्छु। अर्को कुरा, वित्तीय सामान्यीकरण अनुदानको सूत्र आयोगले कसरी निर्धारण गर्ने हो कि जाजरकोट जिल्लामा खानीहरू जस्तो काइनाइट, टुर्मालिन जस्ता थुप्रो खानीहरू छन्, ती खानीहरू अहिले चाहिँ नि बन्द अवस्थामा छन्, तिनीहरूको निकासी प्रशोधन केही पनि भएको छैन, जसले स्थानीय त्यहाँको चाहिँ नि नागरिकहरूलाई रोजगार पनि सिर्जना गरेको थियो, त्यहाँको अर्थतन्त्र र मुलुककै चाहिँ नि रोयल्टीमा पनि ठुलो योगदान गरेका चाहिँ नि खानीहरू छन्। ती खानीहरू अहिले बन्द अवस्थामा छन्। ती खानीहरूलाई उत्खनन गर्ने चाहिने अनुमतिका लागि यो आयोगको भूमिका के रहन सक्छ? म यति नै भन्न चाहन्छु। धन्यवाद।
गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठले निर्वाचन सुरक्षा व्यवस्थापन र आवश्यक सामग्री खरिद प्रक्रियालाई विगतको तुलनामा थप व्यवस्थित, पारदर्शी र मितव्ययी बनाइएको दावी गर्नुभएको छ। सार्वजनिक लेखा समितिको बैठकमा उपस्थित भई सचिव श्रेष्ठले यस्तो दावी गर्नुभएको हो। सचिव श्रेष्ठका अनुसार निर्वाचन सुरक्षाका लागि तयार गरिएको वर्तमान मापदण्डमा कुनै नयाँ विषय थप नगरी विगतकै अभ्यासलाई निरन्तरता दिएको छ। सुरक्षा व्यवस्था र सामग्री व्यवस्थापनमा आर्थिक मितव्ययिता र खर्चको पारदर्शितालाई मुख्य प्राथमिकता दिएको उहाँले प्रश्न पार्नुभयो।
हामीलाई उपलब्ध भएको 120 दिनमध्ये करिब 60-65 दिन हाम्रो निर्वाचन सुरक्षा योजना स्वीकृत गर्ने तयारीको सन्दर्भमा छ भने बाँकी रहेको 60 दिनमा त्यो निर्वाचन सुरक्षा योजनालाई कार्यान्वयन गरेर निर्वाचन सम्पन्न गर्नुपर्ने अहम जिम्मेवारी पनि हामीमा रहेको छ। जम्मा 60 दिनको अवधिमा हामीले खरिद प्रक्रिया, जुन सार्वजनिक खरिद प्रक्रियाको सन्दर्भ छ, त्यो प्रक्रियालाई अवलम्बन गर्ने हो भने हामी सबैलाई थाहा छ, व्यवहारिक रूपमा छ कि त्यो खरिद प्रक्रियाको माध्यमबाट यदि जाँदा हामीले निर्वाचन सम्पन्न हुने समयसम्म सामग्रीको उपलब्ध हुने अवस्था हुँदैन। त्यसकारणले हामीले त्यो मापदण्ड बमोजिम व्यक्तिको खातामा पठाउने गरी गरेका छौँ र निर्वाचनलाई सम्पन्न गर्नका निम्ति सुरक्षाकर्मी परिचालन गर्ने जिम्मेवारी नेपाल प्रहरी र सशस्त्र प्रहरीको हो र त्यसमा महानिरीक्षकज्यूहरूले आफ्नो जिम्मेवारी अनुसारको कार्य सम्पादन गर्नुभएको छ। यो विषयमा महानिरीक्षकज्यूहरूबाट अहिले स्पष्ट नै हुनेछ। यद्यपि निर्वाचन सम्पन्न भइसके पश्चात यो विषय चाहिँ प्रश्न उठेको र अख्तियारबाट समेत चासो देखाइएर मन्त्रालयमा सोधनी भएको सन्दर्भमा मन्त्रालयले योसँग सम्बन्धित गतिविधि र उहाँहरूले माग्नुभएको विवरणसहितको जवाफ हामीले त्यहाँ पठाइसकेको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। र कुनै कारणले त्यो सन्दर्भमा कैफियत देखिएमा सम्बन्धित व्यक्तिहरू यसको भागीदार हुने कुरा यो स्वाभाविक रूपमा नै छ। तर मैले यहाँ सार्वजनिक लेखा समितिमा माननीय सभापतिज्यू मार्फत के चाहिँ अनुरोध गर्न चाहन्छु भने फेरि दोहोऱ्याएर हामीले गरेको काम कारबाही गत विगत वर्षहरूका भन्दा फरक छैन, त्योभन्दा हामीले अझ व्यवस्थित, पारदर्शी र एउटा मितव्ययी हिसाबले सम्पन्न गर्ने हाम्रो प्रयास अनुसार सम्पन्न पनि गरेका छौँ। र यसमा चाहिँ कुनै त्यस्तो खालको मन्त्रालयको तर्फबाट कुनै गतिविधि भएको छैन। र यसको काम अगाडि बढाउने सन्दर्भमा व्यक्तिको खातामा रकम जम्मा भएको छ र यसको कसरी काम सम्पन्न गऱ्यौँ भन्ने सन्दर्भमा महानिरीक्षकज्यूहरूबाट पनि आउने नै छ।
प्रधानमन्त्री बालेन्द्र शाहलाई जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय शिखर सम्मेलन कोप 31 मा निमन्त्रणा गरिएको छ। सिंहदरबारमा बसेको राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै परराष्ट्र मन्त्रालयका सहसचिव कृष्णप्रसाद ढकालले कोप 31 मा सहभागी हुन प्रधानमन्त्री शाहलाई निमन्त्रणा प्राप्त भएको बताउनु भएको हो। उहाँका अनुसार कोपमा सहभागी प्रधानमन्त्री शाहलाई टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले निमन्त्रणा पठाउनु भएको हो।
कोप 31 मा नेपालको सहभागिताका सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई निमन्त्रणा प्राप्त भएको छ टर्कीका सम्माननीय राष्ट्रपतिज्यूबाट। त्यो निमन्त्रणा हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाइसकेका छौँ। कुन लेभलबाट सहभागिता हुने भन्ने विषय हामीलाई जानकारी हुन प्राप्ति हुन बाँकी नै छ। हामी त्यसको प्रतीक्षामा छौँ।
कृषि, वन तथा पर्यावरण मन्त्रालयका सहसचिव एवं जलवायु विज्ञ डाक्टर महेश्वर ढकालले हिमाल र जलवायु परिवर्तनले पारिरहेको असरबारे मुद्दाको नेतृत्व नेपालले लिनुपर्ने बताउनु भएको छ। सिंहदरबारमा बसेको राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विकसित देशहरू अझै पनि हिमाललाई छुट्टै एजेन्डाका रूपमा स्वीकार गरी प्राथमिकता दिन तयार नरहेको समेत बताउनुभयो। उहाँले हिमाल र जलवायुको मुद्दामा नेपालले अन्तर्राष्ट्रिय स्तरमा निरन्तर दबाव बढाउनु पर्ने आवश्यकता रहेको पनि बताउनुभयो।
अझै पनि डेभलप कन्ट्रीहरू माउन्टेनलाई छुट्टै एजेन्डाका रूपमा स्वीकार गर्न र माउन्टेनलाई प्रायोरिटी दिन अझ त्यति सजिलै एग्री छैनन्। यसमा हामीले निरन्तर बल नगर्ने हो भने यो अहिलेसम्मको प्रगति पनि फेरि धाराशायी हुन सक्ने भएको हुनाले अझै बल गर्नुपर्ने, अझै पोलिटिकल लेभलमा, इकोनोमिक लेभलमा, सिभिल सोसाइटी लेभलमा, अगाडि सरले भने जस्तो पार्लियामेन्ट्री फोरमहरूमा सबैतिरबाट अझै पनि हामीले माउन्टेनको एजेन्डालाई अगाडि सार्नै पर्छ। बाहिर जाँदाखेरि सगरमाथा संवाद आयोजक मात्रै गरेर होइन कि सगरमाथा देशको नागरिक भएर माउन्टेनको एजेन्डामा अरूले आयोजना गरेको कार्यक्रममा पछाडि पछाडि लागेर वक्ता हुनु भनेको इन्फिरियरिटी, ह्युमिलेसन जस्तो हुन्छ। त्यसो भएको हुनाले हामीले नै माउन्टेनको एजेन्डा लिड गर्नुपर्ने हुन्छ। यसमा हामीले उच्च मनोबल बनाएर जानुपर्ने हुन्छ। यसमा वास्तवमा भन्ने हो भने थप लगानी पनि गर्नुपर्ने हुन्छ। अब हाम्रोमा क्लाइमेट चेन्ज यस्तो क्षेत्रमा राष्ट्रिय स्तरबाट लगानी गर्ने खासै चलन पनि छैन। गत वर्ष हामीले बल्ल बल्ल सगरमाथा संवाद त गऱ्यौँ। अब हामी दोस्रो सगरमाथा कसरी गर्ने भन्ने कुरो अर्को चिन्ताको विषय हामीसँग छ। यद्यपि हामी पछाडि हट्नु हुँदैन र अगाडि जानुपर्छ र यसमा गर्ने भन्ने नै छ। अगाडि जाउँ। मैले चाहिँ अलिकति कोप 30को टर्की गभर्मेन्ट, टर्कीको कप 30को प्रेसिडेन्टले राखेका प्रायोरिटीहरू हुन त अगाडि सरले भनि नै सक्नुभएको छ। मैले त्यसमा 5वटा सरले भन्नुभएको छ, तर उहाँहरूले केमा जोड दिनुभएको छ भने एक नम्बरमा फाइनेन्सै दिनुभएको छ सर उहाँहरूले, जुन कुरा हामीसँग मिल्छ। अर्को चाहिँ टेक्नोलोजी ट्रान्सफर र क्यापासिटी बिल्डअपसँग दिनुभएको छ, त्यो पनि ठिक छ, हामीसँग मिल्छ। एडप्टेसन र रेजिलियन्ट स्ट्राटेजीमा अहिले सरले फरेस्टको कुरा गर्नुभएको छ, अलिकति पेसिफिक एरियाको कुरा गर्नुभएको छ। पेसिफिक एरियामा त सर हामीले सगरमाथा संवादको पहिलो थेमेटिक एरिया नै linking mountain to ocean and beyond भन्ने हामीले थेमेटिक एरिया राखेका थियौँ। हामीले के भनेका थियौँ भने हिमालबाट बग्लेको पानी बङ्गलादेशको खाडी बे अफ बङ्गालसम्म पुग्दाखेरि भारतको उत्तर प्रदेश, बिहार अनि त्यसपछि वेस्ट बङ्गाल हुँदै जुन चाहिँ बङ्गलादेशसम्म पुग्छ, त्यहाँका कम्युनिटी र हाम्रो माउन्टेनको कम्युनिटीहरूलाई जोडेनौँ र यिनीहरूमा भाइचाराको सम्बन्ध बनाएनौँ भने हामीले माउन्टेन एप्रोचमा हामी जान सक्दैनौँ। त्यसमा हामीले रिजनल एप्रोच हामीलाई आवश्यक छ। हामीलाई इसिमोड जस्ता रिजनल इन्टिटीहरूको एकदम आवश्यक छ, हामीले प्रायोरिटी दिनुपर्छ भनेर हामी त्यो लाइनमा काम गरेका छौँ।
भारतीय भूतपूर्व सैनिक गोर्खा ब्रिगेड नेपाल पोखरा कास्की नेपालले जिल्ला प्रशासन कार्यालय कास्की जिल्ला प्रमुख अधिकारी कुमान सिंह गुरुङ मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। भारतीय भूतपूर्व सैनिक गोर्खा ब्रिगेड नेपालका अध्यक्ष कर्णेल कृष्णबहादुर खत्रीको नेतृत्वमा दुई बुँदे माग सहित उक्त ज्ञापन पत्र बुझाइएको हो। पत्र बुझ्नुहुँदै अधिकारी गुरुङले पत्र सम्बन्धित निकायमा बुझाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली युवाहरूलाई भर्ती हुन पाउनुपर्ने संस्थाको पहिलो बुँदे माग रहेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। भारत सरकारले सन् 2022मा ल्याएको नयाँ अग्निपथ योजना अनुसार गोर्खा सैनिकको भर्ती गर्ने निर्णयलाई नेपाल सरकारले असहमति जनाएको पछि 4 वर्षको अवधिमा पनि उक्त नियम यथावत रहेकोमा भर्ती हुन पाउनुपर्ने माग राखिएको भारतीय भूतपूर्व सैनिक गोर्खा ब्रिगेड नेपालका अध्यक्ष कर्णेल कृष्ण बहादुर खत्रीले जानकारी दिनुभयो। नेपाल भारत बेलायत बीच भएको सन् 1947को त्रिपक्षीय सन्धि विपरीत 4 वर्षे करारमा मात्र युवाहरू भर्ती गर्दा उनीहरूको भविष्य अन्यलमा पर्ने भन्दै नेपालले भर्ती प्रक्रिया रोकेको थियो भने हालसम्म सुचारू हुन सकेको छैन। भर्ती हुन बन्द गराउँदा लाखौं युवाहरू रोजगारीविहीन भएको र पुर्खाले आर्जित गरेको बहादुरीको इतिहास समेत हराउने अवस्थामा पुगेको उहाँले बताउनुभयो। भूपू सैनिकहरूको संस्थाको नवीकरण गराउनु पर्ने उनीहरूको दोस्रो माग रहेको छ भने संस्थाले कर तिर्दै आएको छ। कार्यक्रममा संस्थाका सचिव क्याप्टेन शमशेर गुरुङ, अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी संघ नेपालका अध्यक्ष क्याप्टेन गजबहादुर थापा लगायतले बोल्नु भएको थियो। संस्थाको मागको सम्बोधन नभए आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउने जनाइएको छ। ज्ञापन पत्र बुझाउनु अघि पोखराको रङ्गशालादेखि सुरु गरिएको र्याली लखनचोक, सृजना चोक, रत्नचोक र राष्ट्र ब्याङ्क चोक हुँदै जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिएको थियो। र्यालीमा पोखराका विभिन्न भर्ती तालिम केन्द्रबाट पनि सहभागी रहेको थियो।
भारतीय सेनामा अग्निपथको अनुसार हाम्रा युवाहरूलाई रोजगारी दिनुपर्छ, उनीहरूलाई चाहिँ भर्ती गर्नुपर्छ भन्ने हाम्रो पहिलो एउटा प्रश्न हो, जसमा सैनिक शब्द भनेर लेखिएको छ। त्यो कारणले गर्दाखेरि हामीले पैसा तिरेर पनि, राजस्व बुझाएर पनि हामीले रिन्युअल गर्न सकेका छैनौँ। त्यसलाई चाहिँ रिन्युअल गर्नुपर्छ भन्ने हाम्रो माग हो। जब यस्तो हुँदाहुँदै यहाँ चाहिने विभिन्न कारणहरू देखाएर यो चाहिँ भर्तीलाई रोक्नु यो त्यति जायज होइन र यो भर्तीलाई सुरु गर्नुपर्छ। त्यसपछि अब म तपाईँहरूलाई अग्निपथ के हो, किन चाहिँ यसको अन्तर्गत हाम्रो सरकारले रोकेको हो त भनेर भन्दाखेरि अब अग्निपथ एउटा पोलिसी हो। यो सरकारले, कोही पनि देशले, आज जर्मनमा छ, अस्ट्रेलियामा छ, विभिन्न चाहिँ युरोपियन कन्ट्रीहरूमा छ, यो कन्ट्रीमा उनीहरूले आफ्नो युवालाई यङ राख्न चाहन्छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकममा अमेरिकी केन्द्रीय कमान्डले इरानका बन्दरगाहहरूमा लगाइएको नाकाबन्दी उल्लङ्घन गर्न खोजेको भन्दै पानामाको झण्डावाहक एक मालवाहक जहाजको स्टेरिङ प्रणालीलाई निष्क्रिय पारिदिएको छ। सेन्टकमले मंगलबार जारी गरेको विज्ञप्ति अनुसार एमभी भेला नोभा नामक उक्त मालवाहक जहाज ओमानको खाडी हुँदै इरानी बन्दरगाहतर्फ जान खोजेपछि सो कारबाही गरिएको हो। अमेरिकी नौसेनाको MH-60 हेलिकप्टरले जहाजको इन्जिन कक्षलाई लक्षित गरी दुईवटा मिसाइल प्रहार गरेको कमान्डले जनाएको छ। सामुद्रिक सुरक्षा सम्बन्धी कम्पनी भ्यानगार्डले आफ्नो प्रारम्भिक प्रतिवेदनमा मिसाइल प्रहारका कारण जहाजमा आगलागी भएको र पछि उक्त आगोलाई नियन्त्रणमा लिएको उल्लेख गरेको छ। हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिलेलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।